यहाँहरूलाई जय मसीह। एउटा छोटो परमेश्वरको वचनलाई लिएर हजुर कहाँ फेरि म उपस्थित भइरहेको छु र हुन्छ सुरु गर्नेछु। विषय छ प्रगति। प्रगति विषय मन नपर्ने कसलाई होला र? सबै कुरोको प्रगति, असल कुरोको प्रगति, खराब कुरोको प्रगति, यो विकासवादको युग हो। असल र खराब दुवैको प्रगति। अनि यो प्रगतिमा यसमा होडबाजी पनि चलिरहेकै छ। सृष्टिको व्यापकता के हो भनेर आधुनिक ज्ञानले प्रकट गरिरहेको छ। खेतमा उम्रिएका काँडालाई उखेलेर फ्याँकिदियौँ भने सामान्य ज्ञानले के भन्छ भने हाम्रो आवश्यकता कुरोहरू फैलिनु, वृद्धि हुनु पाउनेछ। तर प्रगतिका यी नियमभित्र कति नपर्नु पनि सक्छ, जसको हृदय कठोर भएका र अज्ञानताको समाज अँध्यारोले ढाकेको कारणले। बाइबलले शब्दमा यसो भन्छ, इफिसी 4:18 र रोमी 1:21, बेकम्म हृदय बेहोसी हुन्छ रे। त्यस्तो बेकम्म अँध्यारो हृदय चाहिँ परमेश्वर रहित हुँदा हुन्छ अरे। एफिसी 2:12। यस्तो बेकम्म अँध्यारो हृदय चाहिँ परमेश्वर रहित हुँदा त्यस्तो हुन्छ अरे। विवेकहीन परमेश्वरको जन कहिले हुन नसक्ने कुरो हो। शोभा प्रदर्शित भन्छ। शोभा प्रदर्शित हुने स्वभाव विशेष गुण हो। पहिलो पत्रुस 3:2-4 के भन्छ भने प्रपर्टी is the propriety भन्दछ, अथवा नेपालीमा शुद्धता नै सम्पत्ति हो। एउटा ख्रिस्टमा चिन्हरी हो, तर मन कठोर भयो भने परमेश्वरदेखि पृथक हुनु पनि सक्छ। यो विकासवादको समय हो। युनानी दर्शनमा आत्मा नित्य अमर छन् भनी मानिलिन्छन्। यो चाहिँ युनानी दर्शनमा हो आदिका समयहरूमा। तर देहको पुनरुत्थान विषयमा भने उनीहरू चुपचाप छन्, किनभने यस्ता घटना सृष्टि भएदेखि देखेको छैन र कहिले सुनेको पनि छैन, जो येशूमा पुरा भयो। आश्चर्यचकित ऐतिहासिक सत्य सामर्थ्यका कार्य केवल येशूमा भएको छ। लुका 24:5, मार्कुस 16:6 हामीलाई यसरी प्रमाण गर्दछ। ख्रिस्टको पुनरुत्थान नै क्रिस्चियनहरूको प्रचारको शक्ति हो। अभ्यासद्वारा आत्मा शरीर दुईटैको उन्नति अनि प्रगति हुन्छ। कारणहरू यो यस्तो युग हो, मै हुँ भन्ने पनि पुक्लुक्कै भएको छ। सुन्दरता झट्का दिने कुरा हो, हामीलाई थाहा छ। हामी जाँदै जाँदा जाँदा बाटोमा स्पिड गाडीमा त्यसलाई रोक्नको लागि एउटा बम्पर हुन्छ। त्यस्तो यो एउटा सुन्दरतामा एउटा हाम्रो लागि, यो संसारको लागि एउटा झट्काहरू नै हो। त्यसमा सबैको मन अडिरहन्छ अनि गाडिरहन्छ। तर के तपाईँलाई थाहा छ, निष्कपटतामा पवित्र आत्माले बास गर्नुहुन्छ। स्वच्छ या चोखो या सफा पवित्र हृदयमा पवित्र आत्माले बास गर्नुहुन्छ। होसियार प्रगति भन्ने असल खराब दुवैमा हुँदैछ, किनभने यो युग विकासवादको युग हो र सबैको विकास हुँदैछ। यसमा हामी आफूले एनालाइज गर्ने कुराहरू हो, छानबिन गर्ने कुराहरू हो, भेद ल्याउनु पर्ने कुरो हो। हामी चेतनाशील प्राणीले हामी कुनै न कुनै समुदायभित्र पर्छौँ। नम्र हृदयबाट नै दयाका मुनाहरू पलाउँछन्। लुका 10:33-35 यसरी हामीलाई जनाउँछ। मत्ती 7:20 प्रगति विषय यसरी छर्लङ्ग चिन्न सकिन्छ। सबैलाई थाहा छ सुन्दरता परमेश्वरको वरदान हो भनेर, तरै पनि होसियार नाशमान संसारका भ्रमात्मक थोकहरूबाट आफूलाई जोगाउनु अति नै जरुरी छ। सानो सानो प्राणी कमिलाबाट पनि ज्ञान लिनु अर्थात् अनुभव बटुल्नु हामीलाई आवश्यकता छ। संसारमा, जीवनमा, परिवारमा केही जिम्मेवारी व्यक्ति हुनु पुग्छौँ, अर्थात् प्रगति वा विकासवादको फाइदा उठाउन सक्छौँ वा आमा बाबुलाई खुसी हुने कुनै कारण बन्न सक्छौँ। अभ्यासले यथार्थ रूपमा हामीलाई जिउनु सिकाउँछ। हामीले कुरो सुन्यौँ। पहिलो तिमोथी 4 अध्यायको 15 के भन्छ भने प्रगति सबै असल कार्यमा सबै क्षेत्रमा चाहिन्छ। विश्वासमा प्रगति, प्रेममा प्रगति, आज्ञाकारितामा प्रगति, इमान्दारीमा प्रगति, यो प्रगतिको अभ्यास चाहिँ प्रार्थनामा प्रगति, उपासमा प्रगति, सेवकाईमा प्रगति, आत्माको प्रगति इत्यादि यस्तो धेरै परमेश्वरको आत्माको वर्धनको प्रगति, यी अभिषेकहरूको पनि प्रगति, यो हामीलाई अति नै आवश्यकता कुरोहरू हो। यसमा हामीले बुझ्न पर्दा प्रगति भन्ने कति इम्पोर्टेन्ट एउटा विषयहरू छ। यसरी हामीमा प्रस्पेरिटी आउनेछ, नत्र डोकोमा दुध दुधा कहाँ अडिन्छ र? शरीर अनि आत्मिक दुवैमा उन्नति आउनु अति नै अनिवार्य आवश्यकता छ। यो सोझो ढङ्गले म हजुर कहाँ बोलिरहेको छु। व्यवस्था 29:9, पहिलो राजा 2:3। परमेश्वर हाम्रो पक्षमा हुनु जरुरी छ। उत्पत्ति 39:3 र 4, अनि मात्र हाम्रो उन्नति हुनेछ। तपाईँलाई मैले यो अलिकति छोटकरी जस्तै नै भनी पठाएको र तपाईँहरूले यसलाई ध्यानपूर्वक हेरिदिनु भयो भन्ने विश्वास गर्छु। र यो एउटा वचन बोल्ने धेरै रहर पलाएको कारणले गर्दा तपाईँहरू कहाँ राखेको हुन्छ। यहाँहरूलाई एकदमै हेरिदिनु भएको लागि, सुन्नु लागि एकदमै धन्यवाद र फेरि भेटौँला। हुन्छ, जय मसीह।